ललितपुर माध्यमिक विद्यालयका दुईजना विद्यार्थीलाई जापानी सहयोगमा राम्रो भविष्य नेपालले छात्रवृत्ति प्रदान गरेको छ।
3 months, 4,500 of cash, 4,500 cash. I'm going to, okay, okay. Yeah. Again here also 4,500 for 3 months scholarship cash to Kripa Gurung. So congratulations both of you. So keep up, you keep going on this kind of activity, okay? Thank you so much. Congratulations. Thank you so much.
संस्थाले आर्थिक रूपमा विपन्न विद्यार्थीलाई छात्रवृत्तिका साथै स्टेसनरी सामग्री समेत हस्तान्तरण गरेको छ। संस्थाको यो सहयोगले आर्थिक अभावका कारण शिक्षाबाट वञ्चित हुन सक्ने विद्यार्थीहरूलाई आफ्नो पठन पाठन निरन्तर राख्न महत्त्वपूर्ण टेवा पुग्ने बताइएको छ। छात्रवृत्ति प्राप्त विद्यार्थीहरूले यस सहयोगप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो पढाइमा थप प्रोत्साहन भएको भन्दै खुसी व्यक्त गरेका छन्।
नमस्कार, मेरो नाम चाहिँ कृपा गुरुङ हो। म 15 वर्षको भएँ अनि म अहिले 9 कक्षामा पढ्दैछु। मलाई चाहिँ एकदम खुसी, अब सबैलाई खुसी नै महसुस हुन्छ। मेरो ठाउँमा अरू नै भएको भए पनि खुसी नै हुन्थ्यो। म नि आज एकदम खुसी छु अनि एकदम धन्यवादी अनि गेस्टहरूप्रति एकदम धन्यवादी पनि छु। अनि म अझै अघि मेहनत गर्दै जानेछु अनि तपाईँहरूको साथ साहसको लागि एकदम धन्यवादी छु, एकदम धन्यवादी व्यक्त गर्न चाहन्छु। धेरै नै सहज बनाउँछ यस्तो सामग्रीहरूले चाहिँ, किनकि यिनीहरू पढाइको लागि काम लाग्छ नि त, अनि त्यसरी नै हो, राम्रो छ।
नमस्कार, मेरो नाम सिच्चु शिल्पकार हो। म कक्षा 5 मा पढ्छु। म 10 वर्षको भएँ। मलाई यो पुरस्कार पाउँदा धेरै खुसी लाग्यो। मलाई खुसी लाग्यो कि तपाईँहरूले मलाई विश्वास गर्नुभयो।
राम्रो भविष्य नेपालले जापानी सहयोगको माध्यमबाट नेपालका विभिन्न विद्यालयमा अध्ययनरत आर्थिक रूपमा कमजोर तर प्रतिभाशाली विद्यार्थीहरूलाई शैक्षिक सहयोग उपलब्ध गराउँदै आएको छ।
मेरो नाम केम्बारू गुरुङ। I'm very happy to have a chance to help the brilliant students like her and her. This is a special day for me to join this धेरै राम्रो यो स्कुल।
उहाँ केन्जिरो नारा त्यो जापानबाट आउने मेरो आदरणीय साथी र म, अनि हामी दुईजनाको सल्लाहले अनि एउटा हामीसँग प्रोग्राम छ। त्यो प्रोग्राम चाहिँ के हो त भन्दा नेपालमा रहेका एकदम कमजोर अनि तर पढ्नलाई एकदम धेरै राम्रो विद्यार्थीहरूलाई, ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ थोरै सहयोगले उनीहरूको भविष्य चाहिँ फ्लिप होस्, युटर्न होस्, एकदम राम्रो होस् भनेर हामीले सहयोग गरिरहेका छौँ नेपालको विभिन्न जिल्लाहरूमा। त्यो मध्ये हामी यो स्कुलमा पनि आइपुग्यो, ललितपुर माध्यमिक विद्यालयमा सरहरूसँग चिनजानी भयो। अनि त्यसपछि स्कुलको वातावरण हेर्दा असाध्यै राम्रो लाग्यो। अनि यहाँ यो स्कुलमा चाहिँ के भन्दा नेपालको विभिन्न क्षेत्रबाट आउने एउटा गरिब दुखी विद्यार्थीदेखि मेहनती परिश्रमी सबै विद्यार्थीको मिश्रण देखियो। त्यसकारण हामीले चाहिँ यो स्कुल काठमाडौँमा भए तापनि हाम्रो यो क्राइटेरिया अनुसार अथवा छनौट गर्ने आधार अनुसार छानेर दिनुपर्छ भन्ने मान्यता राखेर मैले साथीहरूसँग सल्लाह गरेँ। त्यसकारण हामीले यी दुईटा बहिनीहरू सिच्छु र कृपालाई हामीले हाम्रो तर्फबाट स्कुलको सल्लाहमा छानेर अहिले हामीले छात्रवृत्ति उपलब्ध गराइरहेका छौँ। यो छात्रवृत्तिको नितान्त उद्देश्य भनेको चाहिँ के हो भन्दा एकदम राम्रो ट्यालेन्टेड स्टुडेन्टलाई दिने हो। यो हाम्रो छात्रवृत्ति यिनीहरू कक्षा 12 सम्म कायम रहनेछ र त्यसपछि चाहिँ हामी उहाँहरूको इच्छा, हाम्रो शक्ति सामर्थ्य हेरेर विचार गर्नेछौँ। अहिले चाहिँ हामी कक्षा 12 सम्म उहाँहरूलाई यो छात्रवृत्ति उपलब्ध गराउँछौँ।
संस्थाको यस कार्यले शिक्षाको पहुँचबाट टाढा रहेका बालबालिकाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुगिरहेको छ।
हामीलाई चाहिँ उहाँ मेरोहरूले यो जापानिज सहयोग अन्तर्गत होइन, उहाँहरूले चाहिँ नि उहाँ चाहिँ मेडिकलका उहाँहरू चाहिँ नि अब प्रोफेसर साहबहरू उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ नि सहयोग गरेर विद्यार्थीहरू प्रोत्साहन दिनुभएको छ। यसरी छात्रवृत्ति पाउँदाखेरि विद्यार्थीहरूको आत्मबल बढ्छ, अझ बढी पढ्नु मन लाग्ने हुन्छ। यो सबै कुरालाई बुझेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ नि सहयोग गरिरहनु भएको छ। यसरी चाहिँ माया बढ्दै जाँदाखेरि अरू विद्यार्थीले पनि सुविधा पाउने चान्स धेरै छ र सबैको राम्रो होस्। हामी खास गरेर विद्यार्थी अनुशासन अनि उसको पढ्ने, उसको स्किल होइन, ऊ सबै कुरा हामी हेर्छौँ र जो चाहिँ ट्यालेन्ट छ, जो अनुशासित छ, जो राम्रोसँग पढ्छ त्यसलाई नै हामी छात्रवृत्ति दिएको लागि सिफारिस गर्छौँ।
So many things. This means table.